कहिले कुन काम गर्छु भन्यो योगहरू मिलेर आउँदैन, कहिले कुन काम गर्छु भन्छु त्यो काम मिल्दैन, घरि यो गर्न भन्छु यो समय मिल्दैन, मुहूर्त मिल्दैन, परिवेश मिल्दैन। यो हरेक चिजको काम सिद्धि नै नहुने खालको प्रसङ्ग ज्योतिष शास्त्रमा छ। कुनै पनि चिजको निश्चित समयमा मात्रै हामीले काम गर्न मिल्दछ। हो, त्यस्ता मुहूर्तहरूलाई अथवा अप्ठ्यारो परेको बेला अथवा दुःख परेको बेला मनमा उठेका सम्पूर्ण सिद्धिहरू, सबै चिजका सिद्धिहरू र धनको सिद्धि, विशेष कारणले कुराको सिद्धि, कुनै कर्म मनमा उठेको छ भने त्यो सिद्धि र हरेक ज्योतिष शास्त्र अन्तर्गतका हरेक प्रसङ्गका चाहिँ काम गर्न मिल्ने खालका योगहरू मध्येको सबैभन्दा विशिष्ट योग भनेको सर्वार्थसिद्धियोग। यो योगमा हामीले जुन ज्योतिष शास्त्रले गर्न हुँदैन भनेर भन्दै तापनि यदि हजुरलाई आवश्यकता छ, गर्नुपर्ने परिस्थिति आएको छ भने यो योगमा सबै काम चाहिँ गर्न मिल्छ। जस्तै यात्रा हो, म जानु थियो, जाँदाखेरि चाहिँ भएन, तपाईँको पछाडि चन्द्रमा पर्यो, बायाँ चन्द्रमा पर्यो, अथवा योगिनीले समस्या दियो, योगिनी परेको छ, त्यस्ता खालको समयमा पनि यदि अत्यावश्यक छ भने तापनि अथवा जानुपर्ने छ, गर्नुपर्ने छ भने त्यतिखेर हामीले सबैभन्दा पहिला विचार गर्नुपर्ने योग हुन्छ सर्वार्थसिद्धियोग, जसमा यदि मुहूर्त जुरेको छैन भने पनि हामीले चाहिँ सर्वार्थसिद्धियोग छ, सबै प्रकारका सिद्धि प्राप्त गर्न सक्ने एउटा अत्यन्त बलशाली, एकदम अत्यन्त राम्रो खालको योग परेको छ, तसर्थ तपाईँले यो काम गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले अरूलाई सिकाउने र अरूलाई यो दिन काम गर्नु भनेर यो दिन आफ्नो कार्य गर्न सक्नुहुन्छ भनेर सम्झाउने अत्यन्त महत्त्वपूर्ण योग हो सर्वार्थसिद्धियोग। यो योगहरू महिनामा दुईटा तिनटा तरिकाले चाहिँ आउने गर्दछ। तसर्थ यदि अब आउने हाम्रो असारका चाहिँ सर्वार्थसिद्धियोगहरू के के छन् हो, त्यो योगमा थाहा पाइसकेपछि हजुरका महत्त्वपूर्ण कामहरू त्यस दिनलाई सार्नुभयो भने त्यो दिन काम सफल हुने चान्सहरू चाहिँ धेरै हुनेछ र त्यसको साथसाथै हजुरको काम पनि बन्न सक्ने प्रबल सम्भावना रहनेछ। कहिले छ त असारमा भनेर भन्दा असारको 4 गते सर्वार्थसिद्धियोग परेको छ र असारको 12 गते, असारको 14 गते र असारको 23 गते र असारको 25 गते तपाईँको 5वटा दिन चाहिँ सर्वार्थसिद्धियोग सहितको योग परेको छ। यो दिन गरेको काम अत्यन्त राम्रो हुनेछ। अब 5 दिन त भए, 5 दिनमा कहिले कहिले छ त, कुन कुन समयमा त्यो दिनको पनि कुन टाइमदेखि कुन टाइमसम्म चाहिँ तपाईँको सर्वार्थसिद्धियोग छ त भनेर चाहिँ हामीले थाहा पाउनु पर्ने जरुरत हुन्छ। जस्तै 4 गते दिउँसोको 1:04 सम्ममा चाहिँ सर्वार्थसिद्धियोग रहेको छ। त्यो दिन हामीले गरेका कामहरू चाहिँ 4 गते अत्यन्त अप्ठ्यारो परेकोमा अत्यन्त गर्नुपर्ने कामहरू चाहिँ यो दिन गरियो भने त्यो दिन चाहिँ सफल हुने चान्स धेरै छ। कहिले भन्दा 4 गते दिउँसोको 1:04 सम्ममा चाहिँ त्यो राम्रो छ भने 12 गते तपाईँको 20:39। अब कसरी 20 भने कति हो भनेर भन्नुहुन्छ भने 12 1 2 3 4 5 6 7 8 कसरी भने 13, 12 पछि 13, 14, 15, 16, 17, 18, 19, 20 भनेपछि साँझको 8 बजेर तपाईँको 39 मिनट पछि चाहिँ 12 गते तपाईँको सर्वार्थसिद्धियोग परेको छ। त्यस्तै तरिकाले 14 गते तपाईँको 25 बजेर 39 मिनटदेखि 26 बजेर 48 मिनटसम्ममा चाहिँ सर्वार्थसिद्धियोग परेको छ। अब हामीलाई त थाहा छ, हामी सूर्योदयात सूर्योदय पर्यन्तम भन्छौँ। एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्मको समय चाहिँ बल्ल एक दिन हुन्छ। अर्थात् हाम्रो बिहानमा घाम उदाएर जब हातको रौँहरू देखिँदैन तबसम्ममा चाहिँ हामीले अर्को दिन मान्ने गर्दछौँ। हो, त्यस्तै तरिकाले जब हाम्रो 14 गतेको प्रारम्भ हुन्छ, अर्थात् 14 गते राति भइरहेको हुन्छ, 24 घन्टा रातिको 12 बजे कटिसकेपछि पनि रातिको 1:39 मिनटदेखि बिहान हुनभन्दा अगाडि तपाईँको 26 बजेर 48 मिनट। अब 25 र 26 त मलाई थाहा नै छैन भन्नु होला। हो, जब 24 घन्टा कट्दछ, एएमपिएम हाम्रो सिद्धान्त होइन, हाम्रो सिद्धान्त त सूर्योदयात सूर्योदय पर्यन्त, अर्थात् एउटा सूर्योदय भएपछि अर्को सूर्योदयको समयलाई चाहिँ बल्ल एक दिन मानिन्छ। 24 घन्टा पुगिसकेपछि त्योभन्दा माथि 25 भनेको 1 भयो भने 26 भनेको 2 बज्यो भन्नाले 14 गते रातिको तपाईँको 1 बजेर 39 मिनटदेखि 2 बजेर 48 मिनटसम्मको लगभग लगभग 1 घन्टाको समय चाहिँ सर्वार्थसिद्धियोगको समय रहेको छ। यो दिन कुनै आफूले गुप्त साधनाहरू गर्नु छ भने पनि हजुरले गरियो भने यसमा सफल हुने चान्स चाहिँ प्रबल। त्यसपछि रहेको छ 23 गते। 23 गते 12 बजेर 49 मिनटसम्म चाहिँ तपाईँको सर्वार्थसिद्धियोग परेको छ। त्यसपछि 25 गते चाहिँ तपाईँको 11 बजेर 17 मिनटसम्ममा चाहिँ सर्वार्थसिद्धियोग परेको छ। हजुरका पनि त्यस्ता पेन्डिङ रहेका कामहरू छन् अथवा गर्नुपर्ने काम छ, दिन जुरेको छैन र त्यस्तोलाई अत्यावश्यक रूपमा गर्नुपर्ने छ र कुनै पनि त्यस्तो सिद्धि प्राप्त गर्नु छ भने चाहिँ हजुरले यी सर्वार्थसिद्धियोगमा चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँलाई काम गर्न र तपाईँले गरेका कामहरू चाहिँ अत्यन्त सिद्धि हुनेछन्, सफल हुनेछन्, उचाइमा पुर्याउनेछन् भन्दै म पनि यस भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद, राधे राधे, कृष्ण कृष्ण, जय श्री।